सुदूरपश्चिमेली नेपाली समाजको संयुक्त पहलमा बझाङमा पहिरो पीडितलाई लुगा तथा खाद्यान्न पकाउने सामग्री हस्तान्तरण गरिएको छ। प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र स्वास्थ्य तथा शिक्षा लगायत परोपकारी कार्यका लागि स्थापना गरिएको सुदूरपश्चिमेली आपतकालीन राहत कोष मार्फत राहत सामग्री हस्तान्तरण गरिएको सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव दिलेन्द्र प्रसाद जोशीले बताए। पहिरोका कारण विस्थापित 20 घर परिवारलाई आवश्यक सामग्री वितरण गरिएको उनले बताए। सुदूरपश्चिमेली नेपाली समाजका नेपाल संयोजक चेत बहादुर थापाको नेतृत्वमा पूर्व दक्षिण एसिया संयोजक ज्ञानेन्द्र सिंह केदार, शिव गाउँपालिकाका अध्यक्ष इन्द्र भण्डारी, उपाध्यक्ष निशा धामी, वडाध्यक्ष गणेश बोहरा लगायतको रोहबरमा राहत सामग्री वितरण गरिएको उनले बताए। विस्थापित परिवारप्रति 50 किलो चामल, 5 किलो दाल, 3 किलो नुन, 3 पोका तेल लगायत प्रत्येक घरलाई खाना पकाउने र खाना खाने भाँडा, 44 महिला र 44 पुरुषका लागि लगाउने लुगा तथा खाद्यान्न सामग्री हस्तान्तरण गरिएको सुदूरपश्चिमेली नेपाली समाजका नेपाल संयोजक चेतन थापाले बताए। समाचार सक्नु अघि अन्त्यमा मुख्य समाचार पुनः एकपटक।